र आफ्नो जीवनको मात्र जिम्मा नलिकन उसले आफ्नो सवारीमा रहेको सम्पूर्ण यात्रीहरूको पनि जिम्मा लिएको हुन्छ। त्यसले गर्दाखेरि एउटा सवारीको चालक भनेको महत्त्वपूर्ण व्यक्ति हो। उहाँले आफ्नो लगायत आफ्नो सम्पूर्ण यात्रीहरूको सुरक्षाको जिम्मा लिएको हुन्छ। त्यसले गर्दा एउटा सवारी चालकलाई सधैँ चनाखो र चलाक र सचेत बनाइराख्नका लागि उहाँले गरेको प्रतिबद्धतालाई स्मरण गराउने हिसाबले एउटा चालकहरूको प्रतिबद्धता पत्रमा 5वटा बुँदा उल्लेख गरेको छ। त्यो बुँदा उल्लेख गरेको के कारण छ भने त्यो बुँदा पढ्दाखेरि उसलाई सधैँ पनि चनाखो र सचेत बनाइराख्न सजिलो होस् भन्ने हेतुले यो प्रतिबद्धता पत्र हामीले यो स्टिकर बनाएर टाँस गरेर सुरु गर्न लागेको छ। जसले गर्दाखेरि यो कार्यक्रम आजबाट लन्च हुँदैछ। यसले एउटा चालकलाई कुनै पनि समयमा हतार गरेर चलाउँदा, कुनै केही अनावश्यक गरेर चलाउँदाखेरि उसलाई चाहिँ आफ्नो सधैँ चनाखो बनाइराख्नको लागि हिसाबले यो गरिएको हो। त्यसले गर्दा यो प्रतिबद्धता पत्रले सवारी दुर्घटना न्यूनीकरण र रोकथाममा महत्त्वपूर्ण भूमिका निभाउनेछ भनेर मैले अपेक्षा पनि लिएको छु। साथसाथै आज यो संविधान दिवसको उपलक्ष्यमा नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घ र प्रदेश सरकारबिच भएको सम्झौता अनुसार सार्वजनिक सवारी साधनहरूमा चाहिँ नेपालको राष्ट्रिय झन्डा फहराउने कार्यक्रम पनि रहेको यहाँ उपस्थित सम्पूर्णमा म जानकारी गराउँदै आफ्नो भनाइ यहाँ अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद। जय नेपाल।
यो अब ट्राफिक व्यवस्थापनमा प्रहरी र चालक सहचालक व्यवसायीको र अब त भनौँ नगर अथवा गाउँ पालिकाकै पनि एउटा समन्वयकारी भूमिका नभइकन यो सम्भव हुँदैन। नेपालमा चारपाङ्ग्रे दुईपाङ्ग्रे सवारी साधन रोडको विस्तारसँगै बढिरहेको सन्दर्भ र यसमा हुने घटनाक्रमहरू, दुर्घटनाहरू कति छन् र त्यसलाई न्यूनीकरण गर्न राज्यले लिएको प्रयास, समिति निजी र गैर सरकारी सरकारी समितिहरूबाट भएका प्रयासहरू, पालिकाहरूबाट भएको प्रयासहरू र तपाईँ व्यक्तिगत चालकको रूपबाट पनि भएका प्रयासहरूलाई सम्मान गर्दै अब आइन्दा दिनहरूमा पनि यस्ता दुर्घटनालाई न्यूनीकरण गर्ने, सुरक्षित गन्तव्यसम्म यात्रुहरूलाई पुर्याउने र हाम्रा सवारी साधनहरू चालकका लापरवाहीका कारणले र सहचालकका लापरवाहीका कारणले कुनै व्यक्ति दुर्घटनाको मुखमा नपरोस् भन्ने उद्देश्यका साथ हामी दिन प्रतिदिन यस्ता सवारी चालक र सहचालक र सवारी प्रयोगकर्ताहरूलाई पनि सचेतना दिने कार्यक्रमहरू गर्दै आएका छौँ। विगतमा पनि धेरै कार्यक्रमहरू गरे। यो आर्थिक वर्ष सुरु हुने बित्तिकै हाम्रो विकास साहब आउने बित्तिकै हामीले एउटा जिल्लामा चलिरहेको थियो सप्ताह क्याम्पेन भनेर काभ्रे अगेन्स्ट नार्कोटिक्स भन्ने एउटा क्याम्पेन हामीले चलाएका थियौँ र त्यो क्याम्पेन अन्तर्गत हामीले लागु पदार्थ सेवन गर्ने, मापसे मापसे भनिन्थ्यो, मापसे मात्रै चेक गर्ने। यसपालि हामीले लापसे चेक पनि गऱ्यौँ। यो सायद जिल्लामै पहिलो पटक थियो र प्रदेशमै पनि हाम्रो प्रयास यो चाहिँ नि पहिलो थियो जस्तो हामीलाई चाहिँ भनिएको छ माथिबाट र हामीले गरिसकेपछि सिन्धुली, सिन्धुपाल्चोक लगायत अन्य जिल्लाले पनि लापसे टेस्ट गरे र यो लापसे टेस्टमा हाम्रो धेरै चालक दाजुभाइहरू चाहिँ नि लागु पदार्थ सेवन, स्पेसली गाँजाजन्य पदार्थहरू प्रयोग गरेको देखिएको कारण मुद्दा नै चलेको अवस्था छ। कानुन पनि निर्मम र कठोर बनेको लापसेको केसमा, मापसेमा त हामीले अभद्र व्यवहारमा सामान्य केसहरू चलाएको अवस्था थियो भने लापसेको केसमा अदालतले पनि कारागारै चलान गरेको अवस्था छ। त्यसकारण कानुनले कठोरता आफ्नो ठाउँमा देखाउने छँदैछ। अब तपाईँहरूले पनि मेरो हातमा भएको स्टियरिङले धेरै मान्छेको ज्यान जोखिममा पर्न सक्छ, त्यसकारण म सुध्रिन जरुरी छ, म अनुशासित हुन जरुरी छ भन्ने कुराको चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र त्यस्तै गरी हिजो भर्खरै मात्रै हामीले चालक सहचालकहरूको स्वास्थ्य परीक्षण प्रहरीको गर्दै गरेका थियौँ। हामीले गण ब्यारेकहरूमा हामीले गर्थ्यौँ र यसपालि चाहिँ हामीले चालक र सहचालकहरूको पनि हामीले हिजो मात्रै काभ्रे भन्ज्याङमा 191 चालकहरूको चाहिँ यो स्वास्थ्य परीक्षण, आँखा र ब्लड प्रेसर, हाई यो सुगर लेभल हामीले टेस्ट गर्दाखेरि लगभग 46 जनामा चाहिँ नि बिपी हाई भएको, त्यसमध्ये पनि औषधि नै खानुपर्ने केसहरू पनि 16 जना, जसले औषधि नखाइकन अब हुँदैन है भनेर अत्याधिक हाई ब्लड प्रेसर भएको नै 16 जना हुनुहुन्थ्यो। जस्तो 46 जनाको त ब्लड प्रेसर हाई छ, अब तपाईँले आफ्नो लाइफस्टाइल, खानपिन चेन्ज गर्नुपर्छ, अब परिवर्तन गर्नु पर्यो भन्ने कुरा देखाएको थियो भने अब 6 जनामा त उनी भयो। अर्को आँखा अनि मधुमेह पनि देखेको, डायबिटिज पनि 6 जनामा देखिएको थियो। भनेपछि कार्यव्यस्तताको कारण धेरै अस्पताल नजाने, मेडिकलमा गएर चेकअप गराउन नभ्याएका चालकहरूले पनि हामीले हिजो गरेको यो चाहिँ काइन्ड अफ आकस्मिक नै थियो, कसैलाई पनि थाहा थिएन। हामीले यसरी बोलाएर कुर्सी राखेर गरेकै थिएनौँ। गाडी रोक्दै चेक गराउँदै पठाउँदै गर्दाखेरिको अवस्थामा पनि धेरै पनि थिएन। जम्मा 3 घन्टा म्याक्सिममको कार्यक्रममा यति धेरै सङ्ख्यामा चाहिँ चालकहरूमा मधुमेह, हाइपरटेन्सन लगायत आँखाका रोगी, चस्मै लगाउनु पर्ने, चस्मा नलाइकन देख्नै नसक्ने चालकहरू पनि हुनुहुन्थ्यो। उहाँहरूलाई यो कुरा थाहै रहन्छ, सवारी साधन चलाइरहनु भएको थियो तर आफ्नो आँखामा कमजोरी छ भन्ने कुरा थाहा नभएको। हाम्रो कतिजना हुनुहुन्थ्यो आँखाको चस्मै लगाउनु पर्ने? 10 जनालाई चाहिँ चस्मै लगाउनु पर्ने अवस्था, आँखालाई सपोर्टै चाहिने अवस्था भएका चालकहरू थिए। यो भनेको हाम्रो एउटा सिम्बोलिक साङ्केतिक कार्यक्रम के को लागि भन्दा प्रहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी तपाईँहरूको साथमा छ। किन भन्दाखेरि तपाईँले तपाईँको सार्वजनिक सवारी साधनमा सवारत यात्रुहरूलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउनु, तपाईँको मानसिक र शारीरिक स्वास्थ्यका कारणले त्यो सार्वजनिक सवारीमा सवाररत यात्रुहरूको ज्यान जोखिममा पर्नु हुँदैन र तपाईँको पनि ज्यान जोखिममा हुनु हुँदैन। र सवारी धनीले हेर्नुहोस् त कति ऋण धन गरेर चाहिँ यो सवारी चाहिँ खरिद गरेको हुन्छ, चलाएको हुन्छ। हामी भन्दाखेरि गाडी साउ भन्छौँ, तर त्यो साउ कति ऋणमा हुन्छ हो। त्यसकारण कसैले गरेका लगानीमा चाहिँ क्षति नहोस्, मानवीय र यो धनको क्षति नहोस्, सवारीको चाहिँ क्षति नहोस् भन्ने उद्देश्यले पनि यस्ता किसिमका सांकेतिक कार्यक्रमहरू गर्दैछौँ। र त्यही अभियान अन्तर्गत यो आजको यो कार्यक्रम म सार्वजनिक सवारी चालक मेरो प्रतिबद्धता भन्ने जुन कार्यक्रम छ, यो कार्यक्रम पनि एउटा अर्को हाम्रो एउटा तपाईँहरूको लागि सहयोग हो। यो हाम्रो आपसी हातेमालो हो। हामी तपाईँहरूको चाहिँ हितमै छौँ र हामीलाई तपाईँहरूले सहयोग गर्ने, तपाईँहरूलाई हामीले सहयोग गर्यो भने मात्रै यो सार्वजनिक सवारी चाहिँ सुरक्षित बन्न सक्छ भन्ने कार्यक्रमको एउटा चाहिँ नि नमुना, एउटा प्रतीक हो। र यो आज सुरुवात भएको छ, यो निरन्तर भइ नै राख्छ। त्यसकारण चाहिँ यो तपाईँ हाम्रो साथ र हातेमालो सहकार्य सधैँ भइराख्छ। र म फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँको मानसिक र शारीरिक स्वास्थ्य, तपाईँको आचरण, तपाईँको आहार विहारले यति धेरै प्यासेन्जर जसले सुरक्षित हिसाबमा गन्तव्यमा पुर्याउँछ भनेर विश्वासका साथ तपाईँका गाडीमा बसेका हुन्छन्, उनीहरूलाई तपाईँहरूले सहयोग गर्नुहुन्छ। त्यसकारण तपाईँहरूले गर्ने सेवा एउटा मानवीय सेवा पनि हो भन्दै म आफ्नो वक्तव्य यो जुन छ शुभकामना यो चाहिँ अन्त्य गर्न चाहन्छु। र अन्त्यमा फेरि पनि आज संविधान दिवसको दिनमा सम्पूर्ण यहाँ उपस्थितमा संविधान दिवस 2081 को शुभकामना पनि दिन चाहन्छु। जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेपलाञ्चोक, म सार्वजनिक सवारी चालक र मेरो प्रतिबद्धता। मेरो जिम्मामा रहेको सवारी साधन चलाउँदा निम्न सतर्कता अपनाउने प्रतिबद्धता व्यक्त गर्दछु। नम्बर 1, धेरै चाँडो र हतार गरेर सवारी चलाउने छैन, जसबाट म तथा मेरा यात्रुलाई दुर्घटनाबाट बचाउँछु। नम्बर 2 को प्रतिबद्धता, जाँड रक्सी तथा नशालु पदार्थ सेवन गरी कहिल्यै सवारी चलाउने छैन। ओभरटेक गर्दा सुरक्षित नभएसम्म गर्ने छैन, बरु ढिलो गरेर ढिलो पुगेर केही हुँदैन, हतार गर्दा दुर्घटना हुन सक्छ। शारीरिक थकान, मानसिक तनाव तथा अनिद्रा भएको बेलामा सवारी साधन चलाउने छैन।
मानसिक तनाव तथा अनिद्रा भएको बेला सवारी साधन चलाउने छैन।
गाडीको अवस्था चेक जाँच गरी ठिक भए मात्र सडकमा निकाल्छु र पूर्ण रूपमा ट्राफिक नियमको पालना गरेर मात्रै सवारी चलाउनेछु।
पूर्ण रूपमा ट्राफिक नियमको पालना गरेर मात्र सवारी चलाउनेछु।
धन्यवाद।
गरिकन यो दसैँ तिहारको समयतिर हाम्रा नेपाली दाजुभाइहरू आफ्नो घरमा दसैँ मनाउन, तिहार मनाउन हामी जाने गर्छौँ। धेरै ट्राफिकहरू त्यो बेलामा चल्ने गर्छ र बसहरू पनि अब अटाइ नअटाइ चाहिँ यो यात्रुहरू बस किन्ने अवस्था त्यो बेला चाहिँ हामी देख्छौँ। र हाम्रा यातायात व्यवसायी साथीहरूले पनि त्यो समयलाई आम्दानी बढी हुने समयको रूपमा उहाँहरू लिनुहुन्छ र सकेसम्म यात्रु बढी गाडीमा राखेर लान पाए हुन्छ भन्ने सोचमा उहाँहरू पनि हुनुहुन्छ। तर हाम्रो गाडीको क्षमता त्यो अनुसार गाडी चलेन भने कुनै पनि बेला त्यो दुर्घटना हुन सक्ने चाहिँ सम्भावनाहरू पनि रहन्छ। त्यसैले यो सतर्क हामी सबैजना हुनुपर्छ। यात्रा गर्ने यात्रुहरू पनि सुरक्षित हुनु पर्यो, व्यवसायी साथीहरूले पनि त्यो समय अनुसारको आम्दानी पनि केही नभए अलिक बढी भए पनि कमाउने भन्ने जुन इच्छा छ त्यो पनि पुरा हुनु पर्यो। तर यो दुईटाको बिचमा हाम्रा ट्राफिक प्रहरी जवानहरू हुनुहुन्छ, उहाँहरू यो यात्रालाई निरीक्षण गर्ने, सुचारू गर्ने, सुव्यवस्थित गर्न चाहिँ बाटोमा खटिनुहुन्छ। त्यो समयमा उहाँहरूले यो हाम्रो यात्रालाई सुरक्षित बनाउनको लागि, सहज बनाउनको लागि केही यो प्रतिबद्धताका कुराहरू चाहिँ सार्वजनिक गर्न खोज्नु भएको छ। यसमध्ये अब यो गाडीहरूमा पनि पक्कै पनि यो स्टिकर टाँसिने छ र यसमा 4-5वटा बुँदामा चाहिँ यो उहाँहरूले चाहिँ यो हामी पालन गरौँ भन्ने कुरा चाहिँ यहाँ जानकारीकै रूपमा गर्न खोज्दै हुनुहुन्छ। यदि हामीले साँच्चीकै यी पालना गर्ने हो भने आउन सक्ने यो दुर्घटनाका घटनाहरू चाहिँ न्यून हुन सक्छ। त्यसैले सबै यहाँ उपस्थित हाम्रा आदरणीय अब गाडी चालकज्यूहरू पनि हुनुहुन्छ, गाडीका मालिकहरू पनि हुनुहुन्छ, यात्रुहरू पनि होला, सबैजनालाई यो प्रतिबद्धता आफूले पनि यो पालन गरेर हाम्रो आउने चाडको सिलसिलामा यो जुन फोकस गरेर कार्यक्रम गर्दैछौँ हामी, चाडपर्व लक्षित सवारी दुर्घटना न्यूनीकरणका लागि सवारी चालकको प्रतिबद्धता भनेर यो सबैले पालना गरौँ।
यातायात राष्ट्रिय महासङ्घ र प्रदेश सरकारको समन्वयमा नेपाल सरकारको प्रदेश स्तरीय जुन हामीहरूले योजना र कार्यक्रम बनाएका छौँ, यो संविधान दिवसको उपलक्ष्यमा हामीले हरेक गाडीहरूमा चाहिँ अझ सवारी चालक जस्तै सार्वजनिक यातायात तथा अरू अन्य गाडीहरूमा पनि हाम्रा राष्ट्रिय झन्डा राख्ने र त्यसै गरी हरेक जिल्ला जिल्ला नगर नगरहरूमा चाहिँ हामीले चाहिँ यातायात व्यवसायी र जिल्ला ट्राफिक कार्यालय र त्यहाँका नगर प्रमुखहरू र जिल्लाका प्रमुखहरूसँग मिलेर दुर्घटना न्यूनीकरणको कार्यक्रम गर्ने लक्ष्य अन्तर्गत यो पनि बनेपामा एउटा यो कार्यक्रम भएको हो।
चाडपर्व लक्षित मात्र होइन, यहाँहरू चाहिँ सवारी दुर्घटना न्यूनीकरणमा सधैँ यहाँहरू प्रतिबद्ध हुनुपर्छ। चाडबाड नजिकै आइरहेको छ, देशका मुख्य सहरहरूबाट धेरै यात्रुहरू बाहिर ठुलो सङ्ख्यामा आफ्नो घरहरू जानुहुन्छ, परिवार परिवार जानुहुन्छ। यो चाडपर्व भनेको चाहिँ यसै हिँड्ने समय पनि होइन। त्यसैले यहाँहरूले परिवार सबै आम यात्रुहरूको सुरक्षाको लागि यहाँहरू आफै पनि यहाँहरूले चलाउने सवारी साधन चुस्त दुरुस्त राख्ने, सडकको व्यवस्था राम्रो बनाउने, यो सबै हामी सबै जिम्मेवार निकायको अहम भूमिका हुन्छ। यहाँहरूले चाडपर्व लक्षित मात्र नभएर सबै सधैँ नै प्रतिबद्ध हुनुपर्छ। सवारी चालकहरू चाहिँ सडकको अवस्था राम्रो छैन भनेर यहाँहरू पन्सिन मिल्दैन।